बुर्ज खलिफा छ हाम्रो घरमा। Hello everyone, नमस्ते and welcome back to my new video. I hope तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। आज मैले मेरो ड्रइङ रुमबाट भिडियो स्टार्ट गरेको छु, किनभने आज यता सुतिरहेको छ, उता पनि सुतिरहेको छ, सर म्याडम घरमा छैन, त्यही भएर। अनि हेर्नुस् न यहाँ बुर्ज खलिफा छ हाम्रो घरमा त, बुर्ज खलिफा। अनि हेर्नुस् बुद्ध, हाम्रो बुद्ध छ, बुर्ज खलिफा हामीले घरमै लिएर राखेको छौँ, थाहा पाउनुभयो? हाम्रो घरको बुर्ज खलिफा। हामीले त यस्तो हो, हामी त डन हो, दुबईको डन, बुर्ज खलिफा घरमै लिएर राखिदिन्छ। यता पानी बगिरहेछ। मलाई एकदम मनपर्ने यो, मलाई एकदमै मनपर्छ हाम्रो घरको यो। फेरि पानी रानी ए जलपरी होला, यो एकदम मनपर्छ मलाई। यस्तै छ। अनि कसरी दिन बितिराखेको छ हजुरहरूको? भिडियो बनाउन पाउँदिनँ। ल हेर्नुहोस् न कति राम्रो पुतली छ हाम्रो घरमा। भिडियो बनाउनै पाउँदिनँ, के हो के हो, टाइमै मिल्दैन, टाइमै मिल्दैन, सबैको छुट्टी छ। खाना पकाउन लाग्छु मैले साथीहरू, छिटो छिटो भिडियो स्टार्ट गरेको। यहाँको भिडियो, यहाँ ग्यास अफ अन छ, हेर्नुहोस् ग्यास अन छोडेर गएको, तातो भइसकेछ। म बिन्स आलु बनाउन गइरहेको छु। ल हेर्नुहोस्, बिन्स र आलु बनाउने हो आज। अहिले फेरि छिटो छिटो बनाउनु पर्छ, 11 बजे केटकेटीको क्लास छ रे, त्यही भएर छिटो छिटो खाना बनाएर तिनीहरूलाई 11 बजे उठाइदिनु पर्ने छ, 12 बजेबाट क्लास जाने।
बिहान उठेर अनि छिटो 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 म्यामको अलिअलि यताउता गरेँ। अनि म्यामले कपडा राखेरहेछ बिहान उठ्दाखेरि, त्यसको कपडा आइरन गरेर अनि राखेर अनि त्यो नउठ्दै मैले यसो डस्टिङ गर्न लाएँ। अनि यताउता डस्टिङ गरेँ। अनि यसरी डस्टिङ गर्दा गर्दा अनि यता भिडियो पनि बनेकै बनेन भनेर नि हेर्दै गर्छु, कति बेला त फेरि स्टार्टै हुन्न हो, त्यही भएर अनि त्यस्तो गरेको छु। अनि अब त्यताबाट माथि चढेर आज माथि डस्टिङ गर्न छ, हिजो अस्ति गरेको छैन। यो माथि माथि नि कस्तो फोहोर आउँछ, कहाँबाट आउँछ हो साथीहरू यस्तो फोहोर। यता झ्याल ढोका सिसा सब बन्द गरेको हुन्छ, त्यही पनि धुलो आइरहेको हुन्छ। अनि भगवानहरू निकाल्दै त्यहाँ माथिको लटमा सबै भगवान छ। अनि यो हो लाफिङ बुद्ध, अनि त्यो हो ताजमहल जस्तो होला सायद, अनि त्यो हो क्यान्डल। अनि यता सफा गरेँ, यतापट्टि बुर्ज खलिफा छ साथीहरू, बिचमा केटकेटीले बुर्ज खलिफा बनाएर राखेछन्, त्यसलाई यसो अब त्यसलाई चलायो भने भाँचिन सक्छ, त्यही भएर त्यसलाई नभाँचिकन उतापट्टिको यो हो गणेश, होइन गणेश होइन होइन गणेश गणेश गणेशको मूर्ति झिकेर सफा गरेँ, त्यसलाई नछोइकन। अनि यता यतातिर आएर यता आएँ फेरि। अनि यता आएको यो केटाले वहाँबाट लिएर आएको त्यो गर्मीमा हम्किने चिज के, अफ्रिकाको त्यो कोङ्गो हो कि कहाँ गएको थियो, त्यहाँबाट लिएर आएको यही बुद्ध। हाम्रो बुद्ध भनेपछि त माया लाग्ने, फेरि देखाइहाल्यो हजुरहरूलाई, यति माया लाग्छ। अनि यसरी यसरी गरेर सफा गरेँ। यति गरेर डस्टिङ गरिसके पछाडि सेतो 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 धुलो आउँछ के साथीहरू, खै कहाँबाट आउँछ, कहाँबाट के गर्छ कुन्नि, म त मेसै पाउँदिनँ। अनि अब यता घुमाएँ क्यामेरा, यता घुमाएँ, अब टेबल यता यसले यो टिस्यु बक्सले सर्लक्कै छोपिदिएछ। अनि मैले फेरि देखिनँ यो टिस्यु बक्स, नभए हटाउने थिएँ। अनि यताको डाइनिङ टेबल सर्लक्क सफा गरेँ।
रेकर्ड गर्दै थिएँ, यो बन्द भयो के फेरि फोन आएर, फोन आयो अनि फोन काटेर फेरि यहाँ टिस्यु बक्सले पनि छोपेको देखेँ मैले उताबाट। अनि हतार हतार आएर फेरि टिस्यु बक्स हटाएँ। अनि छिटो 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 गरेर डस्टिङहरू भ्याएँ। अब यता फेरि सोफाहरू पनि सफा गर्नु छ फेरि, यति गरेर कहाँ हुन्छ र हो, गाह्रो छ हो दुबईको मेड काम गर्न, घरमा काम गर्न गाह्रो छ साथीहरू। अब यति गरेँ, यताको यताको डस्टिङ सकेँ, अब सोफाको डस्टिङ गर्नु छ फेरि। सोफाको अस्ति मान्छे आएर गरेको, मैले हिजो डस्टिङ सोफाहरू झार्ने यताउता केही पनि गरेन क्या, झ्याउ लाएर हो थाकेर कस्तो भयो थियो। अब यता सोफाहरू गर्छु। सोफाको गति लगाएर त हिजो सुत्ने सुत्ने, त्यहीँ खाने त्यहीँ बस्ने। अब सबै झारेर अनि डस्टिङ गर्नु छ। भ्याकुम लगाइदिन्न के म त, सबै सुतेको हुन्छन् अनि बिहानमा भ्याकुम लगाउन्न, यही ह्याङ्कीले यताउता गरेर सर्लक सुर्लुक्कै पारिदिन्छु। अनि मेरो केटकेटी बाहिर खेलेको अब हल्ला छ है साथीहरू, मेरोभन्दा धेरै तिनीहरूको आवाज सुन्ने होला। अब यति गरेर मिलाइदिइसके पछाडि फेरि ठ्याक्कै याद आयो, यति काम गर्दा गर्दै याद आयो कि म्याडमलाई पानी लैदिएकै छैन। फेरि लेमन पानी र लेमन र ऊ ब्ल्याक पेपर हालेको पानी खान्छ कि म तातो पानी, त्यो लैदिनै बिर्सेछु। अब यहाँबाट फेरि छिटो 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 गरेर अनि पानी लैदिएर जान्छु। अब यति गर्छु। अब यो सबै कुसनहरू मिलाइदिन्छु अनि पानी ल्याइदिन जान्छु यत्तिकै छोडेर यहाँ। अब पानी लैदिन्छु अनि पानी लैदिसकेर आएर अनि फेरि मैले झाडु गर्दा गर्दै फेरि बोलाएँ। अनि गएको के भने गोबी छ हिजोको, गोबी आलु थियो नि त सब्जी, रहेको सब्जी, त्यो गोबी आलुको स्यान्डविच चाहियो उसलाई फेरि। अनि आएर हतार हतार आएर अनि गोबीलाई हिजोको फुलकोपी र आलु म्याक्स गरेँ। अनि बिर्सेछु मैले त म्याक्स गरेको भिडियो बनाउन, फेरि भिडियो बनाउन बिर्सेछु। अनि छिटो छिटो फेरि याद आयो र म्याक्स अलिअलि गरेको, म्याक्स गरेको लगाउँदै थिएँ, उ गरेँ अनि भिडियो बनाउन स्टार्ट गरेँ। अनि अब घिउ राख्न पनि नयाँ घिउ फेरि, अनि त्यहीमा त्यो डोबेर जुठो हाल्न मन लागेन कि, अनि फेरि सानो कचौरा लिएको, घिउ त स्वार्लक्कै धेरै गयो। फेरि जति खनाउँछु उति नै हुन्न, जति खनाउँछु धेरै नै हुन्छ। अनि बल्ल बल्ल ठिक्कको भयो। अनि अब यसलाई बिर्को लाएर राखेँ। अनि यसलाई त चोखै राख्नु पऱ्यो नि, नयाँ छ धेरै छ कि साथीहरू, त्यही भएर। अनि अब यसलाई घिउ लाएर मजाले घिउ लगाएर अनि उता फेरि स्यान्डविच मेकर फेरि तताउन राखेको छु, स्यान्डविच मेकर तताउन राखेको। अनि यता यति रेडी गरेर गरेको स्यान्डविच मेकर तातो भएछ। यस्तो गरेको त हावा भुइँ आएको। अब त्यहाँ पनि अलिअलि घिउ लगाउनु पऱ्यो फेरि तलपट्टिबाट, त्यहाँनिर छिटो छिटो गरेर घिउ लगाएँ। अनि अब त्यो स्यान्डविच रेडी भएको स्यान्डविचलाई फेरि त्यहाँ हाल्न पऱ्यो। अब एउटा हातले भिडियो खिच्ने, एउटा हातले गर्ने, गर्नै पऱ्यो साथीहरू, के गर्नु अब लुकी लुकी भिडियो बनाउनु छ, फेरि बोल्न भएन, थाहा पायो भने मारिहाल्छ। नबोली नबोली फेरि छिटो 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 गरेर अनि त्यो भाँचिएको छ, फेरि यो चटनी कुरा भाँचिएको छ। अनि दबाउनु पर्छ हातले मजाले, नदबाए हुनै हुन्न। अब यतापट्टि फेरि यो अब धुलाइमा राख्नै पऱ्यो। त्यो रको बन्दाकोपीलाई फुलकोपीलाई उता राखेँ, काउली काउली भन्ने जुन धुने भाँडालाई यता राखेर अनि यसलाई फेरि दबाउनु पऱ्यो साथीहरू। भाँचिएको हेर्नु न, त्यसरी त्यो उ गर्ने भाँचिएको छ, अनि त्यही भएर दबाउनु पर्छ, फेरि नदबाए हुन्न, ती काम छैन, भाँचिएको छ। ल हेर्नुहोस् साथीहरू, तपाईँहरूलाई देखाउनै पऱ्यो त्यो भाँचिएको चिज। अनि त्यसलाई फेरि दबाई दबाई राखिराख्नुपर्छ के।
अनि हेलो पनि भन्नै पऱ्यो, बोल्नु भएन, के गर्ने साथीहरू।
यताउता गर्दा गर्दै स्यान्डविच पनि फेरि रेडी भयो।
पानी लैदिएँ अनि पानी राखेर
फेरि अब स्यान्डविच
बन्यो कि बनेन
आएर अनि अब फेरि
रेडी भएपछि मैले
भनेर फेरि पोलो
गर्छु भने के अरे
काटेको, त्यसलाई फेरि तातो
तातो तातो
पोलो।
रहेछ, तातो तातो तातो
गरेँ, फेरि पोल्दै काम गर्न त
अब 10
तातो भन्दै
छोड्नु भएन, फेरि काम गर्न र भिडियो बनाउन छोड्यो
झाडु गर्छु भनेको त म्याडमले बोलाएर
अनि
भने त कामै भएन।
फेरि
चिया र यो काटकुट गरेर
अनि फेरि तिपारी चक्कु लिएर त्यसलाई काट्नु
अनि गोबी स्यान्डविच र
रेडी
पर्यो अब।
चिया बनाइदिनु भने अनि छिटो छिटो गरेर फेरि
गरेर अनि फेरि
त्यहाँ चियासँग
गोबी स्यान्डविच
म्याडमजीलाई लैदिनु
म्याडम डिस्टर्ब भयो कि
र
पर्यो। अनि खाएर अनि ड्युटी जान्छ, चिया
होइन, चियासँग काममा डिस्टर्ब भयो।
चिया लगेर
चिया
बिहानै छ,
दिएँ।
सानो भन्ने हुन्छ।
ड्युटी पनि जान्न होला सायद, उहाँ जानेहरूले के
अनि
तातो तातो नि छ, फेरि छेउमा तातो चिया पोखेला जस्तो लागेर
हस्पिटल जानेहरूले। अनि छिटो छिटो
यति गरेर
चिया लगाएर अनि काटेँ छिटो छिटो गरेर दुई टुक्रा
गरेर खाएर अनि हस्पिटल जाने हो भन्ने जस्तो लागेको थियो
तातो तातो
बनाएँ।
साथीहरू।
लैदिएपछि खाएँ।
अनि यसरी दुई टुक्रा बनाएर
तातो छ, अब दुई टुक्रा बनाएपछि देखाउनु पऱ्यो
स्यान्डविच
देखाउनु पनि पर्यो साथीहरू
हजुरहरूलाई फेरि कस्तो
बनाएँ अनि चिया
हजुरहरूलाई पनि कस्तो
बन्यो भनेर।
र स्यान्डविच लगेर दिएँ।
बन्यो भनेर। कमेन्ट पनि गर्नु होला मेरो
अनि यसो गरेर देखाउँदै पनि गरेँ।
अनि त्यसले खानलाई मैले फेरि
स्यान्डविच कस्तो बनेछ भनेर कमेन्ट
अनि चियाको
अरू काम गर्न लागेँ।
नभुल्नु होला।
यो लगेर म्याडमलाई खान दिन्छु, अब लैदिन्छु।
साथीहरू आजको काम हेर्नुहोला, तपाईँहरूलाई कस्तो लाग्छ।
साथीहरू यस्तै छ दुवैको काम भनेको यही हो मेरो। अनि साथीहरू स्यान्डविच लगेर दिएँ। अनि दिइसके पछाडि फेरि त्यो चिया बनाएको भाँडाहरू पनि थियो। हिजो बेलुकी सुतेको थिएँ म, राति 11 बजे उठेर फेरि म्याडम बिरामी बिरामी छ कि, अनि सरले फेरि चिया बनाइदियो भने 11 बजे उठेर चिया बनाएको थिएँ। तिनीहरूले फलफुल खाएको नि बाहिरै थियो भाँडाहरू, सबै भाँडाहरू लिएर अनि फेरि छिटो छिटो लाएर भाँडा माझ्न लाएँ। अनि यति गरेर भाँडा सर्लक्क माझिसकेर अनि फेरि झाडु पोछातिर लगाउनु पर्छ। डस्टिङ त भ्याइसकेको थिएँ, अब यो सकेर छिटो छिटो गरेर भाँडा माझिसकेर झाडुतिर लाएर पोछा गरिसकेर अनि चिया बनाएर खाने बल्ल मेरो पालो आउँछ साथीहरू। ल यति गरेर भाँडा पनि माझेँ, अनि यति गरेर भाँडा माझिसकेर फेरि उता पोछा गर्न हलतिर पोछाहरू झाडुहरू गर्न जानु छ साथीहरू। ल अब यति नै भयो आजलाई। अहिले फेरि देखाउँछु है, उता झाडु पोछा गरेको पनि देखाउँछु। यो गरेर भाँडा सर्लक्क माझ्नु पर्ने हुन्छ, नभए अहिले फेरि आफैलाई धेरै हुन्छ, भाँडा राख्ने ठाउँै हुन्न। अनि दबाई खाएको दबाई पनि त्यहीँ थियो, अनि त्यो पनि माझेर राखिदिएँ। फेरि भिडियो नि भयो कि भएन भनेर हेरेको कि मैले फेरि अघि भिडियो बनाएको साथीहरू, भिडियो त स्टार्टै नगरिकन राखेको छु यसै मोबाइल त खारो परेर। अनि बन्द भयो मोबाइल, किन बन्द भयो भनेर हेर्छु त भिडियो नै अन नभएको रहेछ। अनि फेरि स्टार्ट गरेको, त्यही भएर भयो कि भएन भनेर नि हेर्दै नै गर्छु मैले त। फेरि भाँडा पनि माझेर सकेँ साथीहरू, अब हात पुछ्छु। यति गरिसकेपछि त जे होस् एउटा मेन काम सकियो। त्यहाँपछि केटकेटी उठ्ने, सरलाई उठेपछि त आरामसित हुन्छ कि अरू काम त। मेन काम भनेको म्याडम र केटकेटीको स्कुल हुँदाखेरि एकदम गाह्रो हतार हुन्छ क्या त्यति बेला। अहिले त केटकेटीको पनि छुट्टी छ, अब 2 महिना छुट्टी भयो, त्यसले गर्दाखेरि अलिकति सजिलो छ। अनि फेरि फोहोर गरेछ, फोहोर लएर उता फालेँ। अनि फालेर आएर हात सात धोएर यो फेरि गिलै छ, यो गिलो राख्यो भने गनाउने हुने, कक्रोच आउने, यहीले गर्दाखेरि। अनि फेरि यसलाई सर्लक्क ड्राई गरेँ। अनि यति ड्राई गरेर अनि काम सकाएँ।